नमस्कार साथीहरू, के तपाईलाई थाहा छ अब तपाईको विवाहको निमन्त्रण कार्डमा एउटा सानो वाक्य छुटेको छ भने देशको उच्च ओहदामा रहेका व्यक्तिहरू तपाईको विवाहमा नआउन सक्छ। हो, मध्य प्रदेशकी छोरी देशको उपसभामुख रुबी कुमारी ठाकुरले एउटा यस्तो घोषणा गर्नुभएको छ जसले अहिले सामाजिक सञ्जाल र समाजमा ठूलो हलचल पैदा गरेको छ। उहाँले स्पष्ट भन्नुभएको छ, दाइजो लेनदेन हुने विवाहमा म सहभागी हुन्न। आजको भिडियोमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। उपसभामुख ठाकुरले हालै प्राप्त गरिरहनुभएका विवाहका निम्तोहरूमा एउटा कुराको खडेरी देख्नुभयो, त्यो हो दहेज मुक्त विवाह भन्ने सन्देश। उहाँको अनुसार मौनता नै समर्थन हो। यदि कार्डमा दाइजो मुक्त भनिएको छैन भने त्यसले समाजमा अझै पनि कुरीतिमै जकडिएको सङ्केत गर्छ। साथै सहभागिता पनि अपराध। दाइजो लिनु र दिनु मात्र होइन, त्यस्तो भोजमा सहभागी हुनु पनि सामाजिक रूपमा गलत र महिला सम्मान। दाइजो प्रथाले महिलाको समानता र अधिकारमा सिधै प्रहार गर्छ। उपसभामुखले गुनासो मात्र गर्नुभएको छैन, उहाँले एउटा समाधान र शर्त पनि राख्नु भएको छ। उहाँले सम्पूर्ण शुभचिन्तक र समाजलाई आह्वान गर्नुभएको छ कि कृपया विवाह निमन्त्रणमा दहेज मुक्त विवाह, दाइजो लिनु र दिनु सामाजिक तथा कानुनी अपराध हो भन्ने सन्देश अनिवार्य रूपमा समावेश गर्नुहोस्। यदि तपाईँ आफ्नो विवाहमा उहाँ जस्ता व्यक्तिको उपस्थिति चाहनुहुन्छ वा समाजलाई सकारात्मक सन्देश दिन चाहनुहुन्छ भने अब तपाईँको वेडिङ कार्डको डिजाइन बदल्ने बेला आएको छ। यो कदम किन महत्त्वपूर्ण छ? किनभने जब नेतृत्व तहबाटै यस्ता बोल्ड निर्णयहरू आउँछन् तब भुइँ तहको समाज परिवर्तन हुन थाल्छ। दाइजो प्रथा मधेसमा मात्र होइन, देशभरि नै फरक फरक रूपमा जडा गाडेर बसेको छ। कसैले गिफ्ट भन्छन् त कसैले सम्मान, तर अन्ततः यसले छोरी पक्षलाई ऋणको भारी बोकाउँछ। उपसभामुखको यो घोषणाले ती सबैलाई ऐना देखाएको छ जो ठुला कुरा त गर्छन् तर व्यवहारमा दाइजोको बार्गेनिङ गर्छन्। साथीहरू, के तपाईँ उपसभामुख रुबी कुमारी ठाकुरको यो निर्णयसँग सहमत हुनुहुन्छ? के एउटा निम्तो कार्डमा लेखिएको सानो वाक्यले समाज परिवर्तन गर्ला? मेरो विचारमा परिवर्तन सधैँ आफैबाट सुरु हुन्छ। उहाँले आफ्नो ठाउँबाट कदम चल्नुभयो, अब पालो हाम्रो हो। तपाईँलाई यो कदम कस्तो लाग्यो? तल कमेन्टमा आफ्नो विचार लेख्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोला र यो महत्त्वपूर्ण सन्देश सबै सामु पुर्याउन सेयर गर्न नबिर्सनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।